सभामा जित्दै गर्दा महेन्द्रले जिते सरह हुनेछ। महेन्द्रको सबै सपना पुरा गर्छौँ, यो प्रतिबद्धता जाहेर गर्छौँ। बाटो बनाउँछौँ, यहाँदेखि जुम्ला मोटर बाटो जोड्छौँ, डोल्पा मोटर बाटो जोड्छौँ। हामीले यहाँदेखि माथि चाहिँ यो चाहिँ 3 नम्बरका सबै बस्तीमा बाटो जोड्छौँ मुल्साङ भएर। यहाँबाट हामीले धुमा घरती गाउँ भएर यहाँ लोहाक भइकन आयो यो चाहिँ रिङ रोडमा जोड्छौँ। केन्द्रीय विद्युतीकरणलाई यहाँ जोड्छौँ। भवनहरू बनाउन बाँकी छ, स्कुलका भवन, स्वास्थ्यका भवन, युवाहरूलाई विभिन्न अनुदान मार्फत, कृषि समूह मार्फत, सहकारी मार्फत रोजगारीमा ल्याउनु छ, महिलाहरूलाई ल्याउनु छ, आमाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान र सुरक्षा प्रदान गर्नु छ। महेन्द्रले देखेको पारेकोट, महेन्द्रले सोचेको सुन्दर पारेकोट म उसको दाइले पुरा गर्छु। मेरो माथि कमान्डर शक्तिबहादुर बस्नेत हुनुहुन्छ। शक्तिबहादुर बस्नेत 3 पटक मन्त्री भइसकेको, अब हामी अर्थमन्त्री बनाउँदैछौँ। हाम्रा जाजरकोटबाट अथवा पारेकोटबाट यो पालिकाले हाम्रा वडालाई पूर्वाग्रह गरिकन 15 लाख हालेछ भने हामी 5 करोड प्रदेशबाट हाल्छौँ, तपाईँहरू कुनै हालिदिनु पर्दैन। 10 करोड केन्द्रबाट हाल्छौँ। यो वडालाई हामी मनक्य बजेटको व्यवस्था गर्छौँ, रोजगारीको अवस्था सिर्जना गर्छौँ। सबै आमा बुवाहरूलाई हाम्रो पार्टीले जितेछ र हाम्रो गठबन्धनले जितेछ र तपाईँहरूलाई सुख सुविधा यो पालिकामा हामीले जितेछ र तपाईँहरूलाई विकास रोजगारको व्यवस्था गर्छौँ। यही कुरा निवेदन गर्न चाहन्छौँ। आज माओवादीले नजितिकन काङ्ग्रेस जित्दैन, काङ्ग्रेसले नजितिकन माओवादी जित्दैन। त्यसकारण हामी काङ्ग्रेसका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू इमान्दारिताका साथ माओवादीको हँसिया हतौडामा मतदान गर्न आह्वान गर्छु। त्यसै गरी माओवादीका साथीहरूले, माओवादीका नेता कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्न आह्वान गर्छु। हामी चुनाव जित्दैछौँ। हामी नलगाडमा धेरै अगाडि छौँ, हामी कुसेमा धेरै अगाडि छौँ, हामी भेरीमा अगाडि छौँ। बारेकोटमा भन्नुभएको रहेछ केही नेताहरूले, बारेकोटमा नेकपा एमाले 60% हुन्छ, गठबन्धन 40% हुन्छ भन्नुभएको रहेछ। मैले भन्ने गरेको छु, बारेकोट हाम्रो पनि बारेकोट हो। बारेकोट नेपाली काङ्ग्रेस र माओवादीको सङ्गठनको पनि बारेकोट हो। हामी बारेकोटमा पहिलो पार्टी हुन्छौँ, गठबन्धन पहिलो हुन्छ। गठबन्धनले तल माथिबाट हामी चुनावमा नेतृत्व गरेर जाँदैछौँ। तपाईँहरूलाई म एउटा जानकारी गराउँछु, यही वडाबाट उम्मेदवार भए पनि, यही पालिकाबाट उम्मेदवार भए पनि, यो वडा र पालिकाबाटै पनि गठबन्धनले चुनावमा नेतृत्व गर्दैछ। चुनाव हामी जित्दैछौँ। त्यसकारण संयमित हुने, धैर्य हुने, इमान्दार बन्ने सबै नेता कार्यकर्तालाई आह्वान गर्छु। मेरो प्रतिस्पर्धामा जो नेता उठ्नु भएको छ, एमालेको पुरानो नेता, मेरो गाउँकै हाम्रो आफन्त, उहाँप्रति मेरो सम्मान छ।